शब्द बोलीहरू सुनौँ भने जहाँसम्म चाहिँ मलाई लागिरहेको थियो कि त्यो भेन्टिलेटर बुवाको नै त्यही हो हाम्रो इच्छा चाहना सबैजना, त्यो आवाजै बाहिर निक्लिँदैन रहेछ। नमस्ते सबैजनामा, अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। म पनि एकदम आराम कुशलै छु। अनि अहिले चाहिँ म चाहिँ अब त्यही हो होइन, हस्पिटलको बाहिर छु। हस्पिटलको बाहिर चाहिँ यता यहाँनिर त्यो दालको रसहरू चाहिँ म लिन आइरहेको छु होइन। अनि भ्लग पनि सुरु गरिहालेँ। अहिले चाहिँ बिहान बिहानै 7 बजिरहेको छ होइन। बिहानको 7 बजी चाहिँ एकदमै हुस्से लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो पछाडितिर हेर्न देख्न सक्नुहुन्छ। अनि पुरा हुस्से लागिरहेको छ, जाडो अत्याधिक बढिरहेछ होइन। अनि त्यही हो, मेरो बुवालाई चाहिँ अब नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो बुवालाई चाहिँ अस्ति नै हामीले छौँ होइन। अनि अहिले पनि म नोबेल हस्पिटलमै छु होइन। हिजो जानु पऱ्यो भन्दै थिएँ, हिजो पनि गइ भएन। अनि हिजो चाहिँ त्यो डाइरेक्टको बस चाहिँ हाम्रो गाउँमा जाने डाइरेक्टको बस चाहिँ गयो नि त, अनि त्यही भएर हामी जानु पाएनौँ। अब आज चाहिँ जाने भनेर भनिरहेछौँ होइन। जहाँसम्म चाहिँ मलाई लागिरहेको थियो कि त्यो भेन्टिलेटर बुवाको निकाल्छ होला, अनि बुवासँग एक दुई शब्द बोलेर जाउँ भन्ने चाहिँ माना थियो होइन, हाम्रो चाहिँ इच्छा चाहना थियो। अब त्यो भेन्टिलेटरै हिजो पनि निकालेन होइन, अब आज पनि निकाल्छ कि भन्ने चाहिँ छ होइन। अब भरे के कसो हुन्छ होइन, निकाल्छ निकाल्दैन भरे थाहा हुन्छ। अनि अब कतिजना साथीहरूलाई त थाहा पनि छ, कतिजनालाई थाहा छैन होइन। मेरो चाहिँ मैले अस्तिदेखि भन्दै आएको छु होइन। अब रेगुलर हेर्नुहुनेहरूलाई त थाहा नै छ होइन। मैले चाहिँ हाम्रो बुवा चाहिँ बिरामी भएर, बिरामी भन्दा पनि रुखबाट लड्नुभयो होइन। रुखबाट लडेर चाहिँ घाँस काट्ने क्रममा चाहिँ झर्नुभयो। अनि झरेर चाहिँ हामीले पाथिभरा हस्पिटलमा राख्यौँ 19 दिन। त्यसपछि हामीले यहाँ नोबेल हस्पिटलमा लिएर आएको छौँ होइन। आज 5 दिन भइसक्यो होइन। अब थाहा नहुने साथीहरूलाई भनेको होइन, त मैले तर यो कुरा अस्तिदेखि नै भन्दै आएको छु होइन। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने नयाँ साथीहरूलाई त थाहा हुँदैन यो कुरा होइन। अनि मैले चाहिँ नयाँ साथीहरूको लागि भनेको, पुरानो साथीहरूलाई त थाहा छँदैछ होइन। अब म चाहिँ यहाँ बाहिरको यसो दृश्यहरू पनि देखाउने छु के कस्तो छ भन्ने कुरा चाहिँ होइन। अनि तपाईँहरूको भिडियो चाहिँ हेर्न पाएको छुइनँ, लाइक कमेन्ट पनि गर्नु पाएको छुइनँ होइन। कतिजना साथीहरूको नेटको सुविधा पनि छैन, नेट नभएर पनि हो होइन। अनि यो भिडियो अपलोड गर्नुलाई पनि एमबी तानेको 2-3 दिन लागेर अपलोड हुन्छ होइन। त्यही भएर मैले तपाईँहरूको भिडियोमा कमेन्ट लाइकहरू गर्न पाएको छुइनँ, हेर्न पाएको छुइनँ होइन। अनि म टाइम भयो भने, टाइम हुँदाखेरि म तपाईँहरूको भिडियो पनि हेर्नेछु, लाइक कमेन्ट पनि गर्नेछु होइन। त्यस्तै छ। अनि अब बुवाको चाहिँ हल्का, अब अहिले चाहिँ हल्का सुधार आयो भन्ने चाहिँ डक्टरहरूले भनिराख्नु भएको छ होइन। अब जति सक्दो चाहिँ बुवालाई ठिक होस्, छिट्टै सुधार होस् होइन। अब ठिक भएर बुवालाई घर लैजाउँ, त्यही हो हाम्रो चाहना इच्छा होइन। बुवालाई ठिक पारेर घर लाने हो होइन। छिट्टै ठिक होस्, अनि छिट्टै ठिक भएर हामीले चाहिँ घर लैजाउँ छिट्टै भन्ने चाहिँ छ होइन। त्यही हो हाम्रो इच्छा चाहना सबैजनाको। अनि हेर्दै गर्नु होला होइन, यताको दृश्यहरू पनि देखाउनेछु म चाहिँ। हुस्से चाहिँ देखिराख्नु भएको छ नि, यस्तो धेरै हुस्से लागिरहेछ है, हुस्से चाहिँ पुरा लागिरहेछ। अनि यहाँनिर अब हामी चाहिँ यसो भक्का पनि खानु पर्यो भनेर यहाँनिर भक्का पनि खानु आएको होइन। यहाँ चाहिँ चिया भक्काहरू पनि पाउँछ होइन। यहाँ पनि भक्का पाक्दैछ यसरी। सबै क्या यहाँ बिहान बिहानै चाहिँ भक्का चियाको चाहिँ एकदम भिड लाग्छ क्या यहाँ यसरी। अब हामी चाहिँ यहाँ खानु लागिरहेछौँ होइन भक्का चाहिँ। अनि यतातिर वरिपरि सबै भक्का चिया सेलरोटी बेच्नुहुन्छ क्या यतातिर चाहिँ, यो हस्पिटलको बाहिर भनौँ न, बाहिरपट्टि। अब चाहिँ म पनि भक्का खान्छु है। दाजुहरूलाई पनि लगिदिउँ है भक्का। जाडोमा भक्का चाहिँ एकदम तातो खान लागिरहेछौँ होइन हामी चाहिँ। साथीहरू, मैले चाहिँ बिहानै भ्लग चाहिँ सुरु गरिरहेको छु होइन। फेरि पनि सबैजनालाई स्वागत छ होइन। मैले चाहिँ अहिले चाहिँ बिहान चाहिँ हल्का अलिअलि भिडियो चाहिँ सुरु गरिरहेको छु। अहिले चाहिँ फेरि पनि राति चाहिँ हामी खाना खानलाई बाहिर जाँदैछौँ होइन। हस्पिटल बाहिर चाहिँ म निक्लिसकेको छु, यता हस्पिटलको बाहिर गेटनिर छु भनौँ न होइन, गेटनिर छु। अनि अब चाहिँ हामी खाना खान जाँदैछौँ। बुवालाई चाहिँ आज चाहिँ भेन्टिलेटरबाट चाहिँ निकालेको छ होइन। मैले त्यो बुवाको भेन्टिलेटरमा हुँदाखेरिको छोटो भिडियो गरेको छु होइन। त्यो भिडियो पनि तपाईँहरूलाई अगाडि नै राखिसकेको छु होइन। अनि त्यसपछि बुवालाई चाहिँ आज चाहिँ भेन्टिलेटरबाट निकालिएको छ। अक्सिजन उयो के भन्छ त्यो मास्क अक्सिजनमा हुनुहुन्छ बुवा चाहिँ अहिले होइन। जे भए पनि जे जस्तो भए पनि त्यो भेन्टिलेटर हुँदा चाहिँ अब बोलिनै नआउँदो रहेछ होइन। अब कति बोल्नु त खोज्नुहुन्छ तर त्यो आवाजै बाहिर निक्लिँदैन रहेछ होइन। अनि आज चाहिँ बुवाको चाहिँ टक्क त्यो पाइप चाहिँ निकालिएको छ अनि आवाज चाहिँ मजाले सुन्नु पाइएको छ होइन बुवाको होइन। अनि आज चाहिँ हामी बिहान चाहिँ जाने भनेर हामी चाहिँ जाने भनिरहेको थिएँ मैले होइन। तर हामी आज पनि गएनौँ किनभने बुवाको चाहिँ शब्द बोलीहरू सुनौँ भनेर मात्रै जाने मेरो हाम्रो चाहिँ इच्छा चाहना थियो। त्यही भएर आज पनि बस्यौँ हामी चाहिँ होइन। अनि त्यसपछि त्यो पाइप चाहिँ ढिलो ढिलै निकालाइ भयो नि त, कति 3 बजी 4 बजी 3:30 बजी कि 2:30 बजीतिर निकालाइ भयो। त्यही भएर हामी चाहिँ गएनौँ होइन। अनि अहिले चाहिँ बुवालाई मैले थोरै सुरुमा चाहिँ थोरै पानी खुवाउनुपर्छ भनेर थोरै पानी खुवाइएको थियो होइन। अनि त्यसपछि फिका चिया खुवाएर म चाहिँ फिका चिया खुवाएर निक्लेको होइन। अनि बुवा पनि बोल्नुभयो के के खान मिल्छ मिल्दैन त्यो मजाले सोध डक्टरहरूलाई सिस्टरहरूलाई भन्नुभयो। अनि खुट्टा चलाइदिए भन्नुभयो, अनि खुट्टा चलाइदिएँ होइन बुवाको चाहिँ। अनि बुवाको चाहिँ बिचरा त्यो अस्ति नै तल लगाएको यस्तोमा खुट्टा त्यो के भन्छ खुट्टामा लाउने त्यो खुट्टा कभर गर्ने होला सायद होइन, त्यो कपडा जस्तो लगाइदिएको थियो। त्यो कपडाले चाहिँ बुवाको चाहिँ कुर्कुच्चातिर चाहिँ पुरा घाउ पनि बनाइसकेको छ होइन। अनि मैले अघि बिहान भने सिस्टर यहाँनिर घाउ भइरहेको रहेछ बुवाको भनेर भने। अनि त्यसपछि त्यो पनि खोलिदिएको छ रहेछ अनि घाउ चाहिँ हल्का त्यो कुर्कुच्चातिर चाहिँ घाउ आइरहेछ क्या। अनि त्यही भएर त्यसमा पनि मैले देखाइदिएको थिएँ होइन। अब तपाईँहरूले लगाइदिनुहुन्छ होला, के के गर्नुहुन्छ होला होइन सिस्टरहरूले, मैले बिहानै भनिसकेको छु। अनि त्यो निकालिदिएको छ त्यो पनि। अनि खुट्टाहरू तानिदियो भन्नुभयो, अनि खुट्टाहरू तानिदिएँ बुवाको चाहिँ। अनि एक कप चिया पनि खुवाएर होइन, त्यो जुस खाने पाइप हुन्छ नि त्यस्तोबाट बुवाले चाहिँ खानुभयो। अनि टक्क खुवाएर चाहिँ म पनि बाहिर निस्केँ। खाना खान चाहिँ जाँदैछौँ हामी चाहिँ भनौँ न। अब जाडो चाहिँ अत्याधिक भइरहेछ। म चाहिँ अब बिहान बेलुकै मेरो चाहिँ यो लुगा छोड्दिनँ होइन, यही लुगामै छु म चाहिँ बिहान बेलुकै जाडो भएको कारणले चाहिँ। अनि यस्तै यस्तै छ होइन। अब बुवाको अब के कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो हेर्दै गर्नु होला होइन। के कस्तो हुनुहुन्छ म तपाईँहरूलाई जानकारी गराउने नै छु होइन। त्यही हो, अब सबैभन्दा ठुलो कुरा त मेरो बुवा अब ठिक होस् होइन, जाति होस् होइन, जसरी पनि हाम्रो बुवालाई ठिक पारेर लाने उयोमै आएको, ठिक पारेर जसरी पनि बुवालाई चाहिँ ठिक बनाएरै लाने उयोमा आएको छौँ नि त। हामी चाहिँ के भन्नै आएन क्या, लाने भनेर हामी चाहिँ एकदमै कोसिसमा आएको छौँ नि त। अनि जति सक्दो चाहिँ बुवा छिटो ठिक होस्, जाति होस्। अनि हामी चाहिँ एकदमै बुवालाई चाहिँ अब घर अब छिट्टै ठिक भएर चाहिँ घर छिट्टै जान पाऊँ भन्ने उयोमा चाहिँ छौँ होइन, सबैजना आशमा छौँ। त्यही हो अब होइन। अब म चाहिँ यता सट्टै अब एकचोटि राउन्ड देखाइदिन्छु फेरि पनि होइन। एकातिरको नजारा चाहिँ यस्तो छ होइन। अनि यहाँनिर बहिनीहरू सिस्टर ठक्क अघि बढिसक्यो होइन। यहाँ अर्को बहिनी पनि उसको पनि बिरामी रुममै आएको। अनि अब हस्पिटलमा यही हो होइन, सबैजना दुःखमा हुन्छ, पीडामा हुन्छ नि त। अब सबैजना एउटै पीडामा हुन्छ। अनि ऊ बहिनी पनि बहिनी पनि उसको बिरामी लिएर आएको, अनि हामी पनि अब बिरामी नै लिएर आएको। अनि यसरी नै साथी भइन्छ होइन। अनि हामी चाहिँ जाँदैछौँ, ऊ बहिनीहरू अगाडि जाँदैछन्। त्यही हो, मेरो बुवाको अहिले मुहारमा चाहिँ अलिकति भए पनि अनुहार चाहिँ उज्यालो देखिएको छ होइन। त्यसमै हामी चाहिँ एकदमै खुसी हुन्छौँ क्या, बुवाको अलिकति मुहार उज्यालो होइन। हुनु त अब पीडा त छ नि, जहाँसम्म पीडा छ नि, बुवाको त्यो हालत, बुवालाई त्यो हालतमा देख्दा पीडा त कसलाई हुँदैन र होइन, पीडा छ। तर पनि बुवाको अलिकति अब अलिकति त्यो मुहार चाहिँ अलिकति उज्यालो देख्दा चाहिँ आफैलाई नै खुसी लागेर आउँछ क्या। त्यही हो, अब के गर्नु होइन, भगवान्ले जे जस्तो बनाउँछ त्यस्तै भोग्नु पर्दो रहेछ। यस्तै छ जिन्दगीमा, अब के गर्नु र। हामी चाहिँ खाना खाएर निक्लिँदैछौँ होइन। अनि यसो यो विराटनगरको यसो वरिपरिको पनि यसो देखाइदिउँ न भनेर चाहिँ म चाहिँ यसो देखाउँदैछु होइन। हामीले चाहिँ एउटा राई होटलमा खायौँ, चामलिङ राई होटलमा चाहिँ खायौँ होइन। अब चाहिँ घर जाँदैछौँ। यहाँ चाहिँ फेरि जाडोमा चाहिँ क्या भक्का चिया पाउरोटीहरू त अहिलेसम्म पुरा बिक्री भइरहेछ।
अहिलेसम्म नै भिडमा भिड छ यहाँ चाहिँ। राति र बिहान चाहिँ एकदमै बिक्ने क्या, भक्का र चिया चाहिँ क्या खतरा तरिका। यहाँ बिहान चाहिँ पुरा यो बाटैभरि भक्कै भक्का हुन्छ होइन। यता रहेछ, हामी आउँदा चाहिँ अस्ति यताबाट आएको जस्तो लाग्छ, तर कताबाट आइयो आइयो क्या, सिधै उहाँ पुगेको मात्रै याद छ हस्पिटलमा होइन। हात्तीको बेला खासै मजाले यादै हुँदैन क्या। अब चाहिँ हामी जाँदैछौँ हस्पिटलतिरै, खाना पनि खाइसकेर। जाडो चाहिँ लास्टै जाडो छ। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। अनि जो जसले पनि सुरुदेखि अन्तिमसम्म सुनेर हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।